2 नम्बर प्रदेशको स्थानीय तह चुनावमा भाग लिने कि नलिने भन्ने विषयमा राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूबीच तीव्र विवाद देखिएको छ। राजधानीको बबरमहलमा जारी पदाधिकारी बैठकमा अधिकांश नेताहरूले संविधान संशोधनको परिणामलाई स्वीकार गरी चुनावमा जानुपर्ने धारणा राखेका छन्। केही नेताहरूले संशोधनको टुङ्गो लागेपछि मात्र चुनावमा सहभागी हुनुपर्ने धारणा राखेका छन्। पदाधिकारीको कार्यशैलीप्रति असहमति जनाउँदै हृदयेश त्रिपाठी, सर्वेन्द्रनाथ शुक्ल र ब्रिजेश कुमार गुप्ता बैठकमा सहभागी हुनुभएको छैन।
राजपा बनिसकेपछि त्यसको सञ्चालन गर्ने विधि जुन हेऱ्यो त्यो हामीलाई अलिकता त्यसमा असन्तुष्टि जस्तो हामीलाई फिलिङ भयो। जस्तो तपाईँ भन्नुहुन्छ भने अहिले जुन अन्तिम विधानको रूपमा एउटा संक्षेप विधानको रूपमा दर्ता भएको छ, त्यो विधानमा के लेखिएको छ भने महाधिवेशन पछि पनि अध्यक्ष मण्डलीय हुन्छ। जबकि तपाईँ सबैलाई थाहा छ अध्यक्ष मण्डलीय भनेको अहिले 6वटा पार्टी एकीकरण गरिसकेपछि मात्रै अध्यक्ष मण्डल हो। कुनै पनि डेमोक्रेटिक पार्टीमा महाधिवेशन किन हुन्छ भने त्यसको लिडर चयन हुन्छ, तपाईँका त्यसमा पदाधिकारीहरू चयन हुन्छ। त्यो चयन भइसकेपछि अध्यक्ष मण्डलीय कहाँबाट लाउनुहुन्छ तपाईँको उहाँको?
मधेसलाई आफ्नो भोट ब्याङ्क मान्दै आएको नेपाली कङ्ग्रेसले प्रदेश नम्बर 2 को स्थानीय तह चुनावलाई प्रतिष्ठाको विषय बनाएको छ। अघिल्लो संविधान सभामा मधेसी मतदाताले माया गरेका कारण पहिलो दलका रूपमा स्थापित कङ्ग्रेसले प्रदेश नम्बर 2 मा पहिलो बन्ने रणनीति अख्तियार गरेको छ।
स्थापनादेखि नै मधेसलाई आधारभूमि मान्दै आएको काङ्ग्रेसले असोज 2 को स्थानीय तह चुनावलाई उच्च प्राथमिकतामा राखेको छ। आफ्नो पक्षमा चुनावी माहौल बनाउन शीर्ष नेताहरूले मधेस बुझ्ने र उसका माग पूरा गर्ने शक्ति काङ्ग्रेस मात्र हो भन्ने सन्देश दिन शीर्ष नेताहरूलाई परिचालन गरेको छ। अघिल्ला दुई चरणको चुनावमा दोस्रो स्थानमा रहेको काङ्ग्रेसलाई मधेसको जनमतबाट पहिलो स्थानमा पुर्याउन त्यति सहज भने छैन।
नेपाली काङ्ग्रेसका नेताहरूले खास गरिकन शेरबहादुरजीले, रामचन्द्रजीले विगतमा मधेसको समस्याका प्रति जुन धारणा राख्नुभएको थियो, धारणा त थियो, त त्यसलाई अत्यन्त अब गम्भीरतापूर्वक र मधेसको पक्षमा सकारात्मक भएर आउने बाचा प्रकट गर्नुभएको छ। हामीसँग निजी भेटघाटमा पनि गर्नुभएको छ र सार्वजनिक रूपमा पनि गर्दै हुनुहुन्छ। त्यसैले यो चुनावमा सफलता पाइन्छ। यो सफलता प्राप्त पाउने प्रत्येक मूल्य तिर्नुपर्छ भन्नेमा नेपाली कङ्ग्रेस विश्वस्त छ।
सङ्घीय लोकतान्त्रिक संविधान जारी भएपछि असन्तुष्ट मधेसी भावनालाई सम्बोधन गर्ने विश्वास दिलाउन काङ्ग्रेसले भरमग्दुर प्रयास गरिरहेको छ। तर प्रदेश नम्बर 2 मा 1 नम्बर पार्टी बन्नका लागि फलामको चिउरा सरह हुने देखिन्छ।
जुन अधिकारको लागि शहीद भए र सामान्य संविधान संशोधन पनि हुन नसक्ने अवस्था छ। पछि गर्छौँ, कहिले अहिले गर्छौँ, विभिन्न नेताहरूको बोलीको ठेगाना देखिरहेको छैन। त्यस अवस्थामा पुनः एक नम्बर नै हुन्छन् भन्ने कुरा भन्न त गाह्रो छ।
मतदाताहरूलाई रिझाउन पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा आफैले मधेसमै गएर संविधान जारी गर्दा भएका कमी कमजोरी सच्याएरै छाड्ने वचन दिनुभएको छ।
मधेसी जनताको भावना अनुसार हामीले संविधानको संशोधनको प्रस्ताव पनि पेश गरेका छौँ संसदमा। मलाई विश्वास छ त्यो पास हुनेछ र म तपाईँलाई के भन्न चाहन्छु भने त्यो संशोधन पास गराइ नै छोड्ने तपाईँलाई विश्वास गराउन चाहन्छु।
संविधान सभा निर्वाचनमा 2 नम्बर प्रदेशका 8वटै जिल्लामा राम्रो पकड जमाएको काङ्ग्रेसले स्थानीय तह चुनावलाई जीवन मरणको मुद्दा बनाएको छ। स्थानीय चुनावको परिणामले निकट भविष्यमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले पनि काङ्ग्रेसले यसलाई इज्जत प्रतिष्ठाकै रूपमा लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।